जापानभर बढ्दो श्रमिक अभावको समस्या समाधान गर्न 47वटै प्रिफेक्चरले चालु आर्थिक वर्षमा संयुक्त रूपमा कम्तीमा 5.5 अर्ब येन खर्च गरेर विदेशी कामदार आकर्षित गर्ने योजना अघि सारेका छन्। स्थानीय उद्योग तथा व्यवसायमा जनशक्तिको अभाव गम्भीर बन्दै गएपछि विभिन्न प्रिफेक्चरहरूले विदेशी श्रमिक भित्राउन विशेष कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरेका हुन्। जापानिज तथ्याङ्क अनुसार श्रमिक अभावकै कारण आर्थिक वर्ष 2025मा देशभर 441वटा कम्पनी बन्द हुन पुगेका छन्। यसले जापानको श्रम बजारमा देखिएको सङ्कट झन स्पष्ट रूपमा विश्लेषण गरिएको छ। टोकियो लगायतका प्रिफेक्चरहरूले अन्तर्राष्ट्रिय रोजगार मेला, जाँच म्याचिङ कार्यक्रम तथा जापानिज भाषा शिक्षामा सहयोग प्रदान गर्ने उद्देश्यसहित विदेशी जनशक्ति आकर्षित गर्ने तयारी गरेका छन्। विशेषज्ञहरूका अनुसार विदेशी कामदारहरू अहिले जापानको स्थानीय अर्थतन्त्रका लागि अपरिहार्य बन्दै गएका छन्। विशेष गरी जनसङ्ख्या तीव्र रूपमा घटिरहेको ग्रामीण क्षेत्रहरूमा उद्योग, कृषि र सेवा क्षेत्र सञ्चालन गर्न विदेशी श्रमिकको भूमिका महत्त्वपूर्ण बन्दै गएको छ। यद्यपि क्षेत्रीय विश्लेषकहरूले स्थानीय सरकारका प्रयास मात्रै पर्याप्त नहुने बताएका छन्। उनीहरूका अनुसार राम्रो आम्दानी र अवसरको खोजीमा धेरै विदेशी तथा जापानिज कामदार अझै पनि टोकियो, ओसाका र नागोया जस्ता ठूला सहरतर्फ आकर्षित भइरहेका छन्। विश्लेषकहरूको भनाइमा श्रमिक अभावको दीर्घकालीन समाधानका लागि केन्द्रीय सरकारले थप नीतिगत सुधार, आर्थिक सहयोग र प्रभावकारी राष्ट्रिय रणनीति लागू गर्न आवश्यक रहेको छ। बढ्दो वृद्ध जनसङ्ख्या र घट्दो जन्मदरका कारण जापानले आगामी वर्षहरूमा विदेशी जनशक्तिमाथिको निर्भरता अझ बढाउने अनुमान गरिएको छ।